दशपाल महावीर सुचित्र कर्मकारक विश्वकृत विश्वधृक् वसनामानदण्डधृक् देवशिल्पिन् महाभाग देवानां कार्यसाधक विश्वकर्मन् नमस्तुभ्यं सर्वाभीष्टप्रदायक। समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। विश्वकर्मा पूजा विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत, हार्दिक प्रणाम गर्दछौँ। भक्तवृन्द, विशेष गरेर विश्वकर्मा भगवानको कसरी पूजा गर्न सकिन्छ, विश्वकर्मा भगवानको परिचय के छ र कुन कुन प्रकारका पूजा सामग्री चाहिन्छ र कसरी पूजाको तयारी गर्न सकिन्छ, आजको श्रृङ्खलामा यो विषयमा हजुरहरूका समक्षमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले पञ्चाङ्गबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2079 साल आश्विन महिनाको 1 गते शनिबारको दिनमा सप्तमी तिथि रहेको छ, रोहिणी नक्षत्र। यो दिनमा आश्विन संक्रान्ति विश्वकर्मा पूजा अर्थात् वास्तु दिवस रहेको छ। विशेष गरेर यो दिनमा वास्तु दिवस रहेको छ। तदनुसार 2022 सेप्टेम्बर महिनाको 17 तारिकको दिनमा विश्वकर्मा पूजाको यो पावन समय, पावन अवसर रहेको छ। भक्तवृन्द, आउनुहोस्, सबैभन्दा पहिले विश्वकर्माको परिचयबाट प्रारम्भ गरौँ। विशेष गरेर आश्विन 1 गतेलाई भगवान विश्वकर्माको जन्म दिवसको रूपमा मनाइन्छ। विश्वकर्मा पूजा प्राविधिक सामग्री र मेसिनरीहरूको पूजा गरेर भगवान विश्वकर्मालाई सम्झिने यो विशेष दिन हो। अझ यो विशेष गरी पूर्वोत्तर भारत, बंगाल र नेपालमा विशेष प्रसिद्ध रूपमा असोज महिनाको 1 गते कन्या संक्रान्तिको दिनमा मनाउने प्रचलन छ। र श्रुतिको वचन छ, विवाहादिषु यज्ञेषु गृहाराम विधायके सर्वकर्मसु सम्पूज्यो विश्वकर्मा इति श्रुतम। अर्थात् विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपमा के गर्नुपर्छ भने भगवान विश्वकर्माको पूजा र आराधना गर्नुपर्दछ। र विश्वकर्मा भगवानलाई बडा दशैंको नवमीमा पनि विश्वकर्माको पूजा गरिन्छ। र विशेष गरी यसै दिनमा विज्ञान तथा प्रविधि दिवस अथवा वास्तु दिवस मनाइन्छ। र असौज संक्रान्तिदेखि नै शरद ऋतु प्रारम्भ भएको मानिन्छ। र हिन्दू संस्कृतिमा विशेष गरेर विश्वकर्मालाई यन्त्रको, मेसिनरी सामग्री, यन्त्र, जति पनि प्रकारका मेसिनजन्य वस्तुहरू छन् तिनीहरूको देवता भगवान विश्वकर्मालाई नै मानिन्छ। र वास्तवमा यन्त्रको प्रयोग गरेर मानव समाजलाई भौतिक सुख दिनका लागि विश्वकर्माबाट महत्त्वपूर्ण काम भएको छ। प्राचीन समयमा स्वर्गलोक, लंका, द्वारिका, हस्तिनापुर जस्ता स्थानका रचयिता भगवान विश्वकर्मा नै हुनुहुन्छ। पिता वास्तुदेव र माता अंगिरसीका पुत्र विश्वकर्मा हुनुहुन्छ। विश्वकर्माको अर्थ हुन्छ विश्वम कृत्स्नम कर्म व्यापारो वा यस्य स, अर्थात् जसले सम्यक सृष्टि र कर्मको व्यापार गर्दछन्। अब विश्वकर्मालाई सृष्टिको पहिलो सूत्रधारको रूपमा लिइन्छ। देवौसौ सूत्रधारः जगद अखिलहितः ध्यायते सर्वसत्वै भनेर बताइएको छ। अब भगवान विश्वकर्माका पनि धेरै अवतारहरू छन्। एउटा विराट विश्वकर्मा अवतार जसले सृष्टिको रचना गर्नुभयो, धर्मवंशी विश्वकर्मा महान शिल्पका विज्ञानका विधाता, अनि त्यस्तै गरेर अंगिरावंशी विश्वकर्मा उहाँ विज्ञानका विधाता वसुपुत्र, सुधन्वा विश्वकर्मा महान शिल्पाचार्य विज्ञान जन्मदाता, भृगुवंशी विश्वकर्मा उत्कृष्ट शिल्प विज्ञानाचार्य अर्थात् शुक्राचार्यका पुत्र। अब ऋग्वेदमा पनि विश्वकर्माको सूक्तको नाम दिएर विभिन्न ऋचाहरू र विभिन्न मन्त्रहरूको प्रयोग गरिएको छ। र ऋग्वेदमा विश्वकर्मालाई भुवनका देवताको रूपमा लिइएको छ। यजुर्वेदमा पनि विश्वकर्माका विभिन्न मन्त्रहरू देखिएको छ। र विश्वकर्मा कुनै कुनै ठाउँमा इन्द्र र सूर्यको विशेषण बनेर आएको पनि भेटिन्छ।
प्रजापति विश्वकर्मा विसूचित। महाभारतमा खील भागसहित केही पुराणकारहरूले प्रभात पुत्र विश्वकर्मालाई विश्वकर्मा भनेर मानेका छन्। र स्कन्द पुराणमा बृहस्पतये भगिनी भुवना ब्रह्मवादिनी प्रभासस्य तस्य भार्या वसुनाम अष्टमस्य च विश्वकर्मा सुतस्तस्य शिल्पकर्ता प्रजापति भनेर बताइएको छ। महर्षि अंगिरसका ज्येष्ठ पुत्र बृहस्पतिकी बहिनी भुवना, जसले ब्रह्मविद्या जान्दथिन्, उनै अष्टम वसु महर्षि प्रभासकी पत्नी बनेर शिल्पविद्याका ज्ञाता प्रजापति विश्वकर्माको जन्म भयो भनेर भनिएको छ। वेदमा पनि विभिन्न मन्त्रहरूद्वारा विश्वकर्माको सर्वव्यापकता, सर्वज्ञता र शक्ति सम्पन्नतालाई दर्शाइएको छ। प्राचीन समयमा स्वर्गलोक, लंका, द्वारिका, हस्तिनापुर जस्ता विशेष ठाउँहरूको रचयिता भगवान विश्वकर्मा नै हुनुहुन्छ। ईश्वरहरू रहने सबै स्थानको निर्माण विश्वकर्माले नै गर्नुभएको थियो। ईश्वर उड्ने खालका विमान र सबै प्रकारका शस्त्र पनि विश्वकर्माले बनाउनुभयो। विश्वकर्मालाई देवशिल्पी विश्वकर्मा पनि भनिन्छ। देवशिल्पी विश्वकर्माले नै देवताहरूका लागि महल, अस्त्र शस्त्र, आभूषण आदि बनाउने कार्य गर्नुहुन्थ्यो। त्यसैले उहाँ देवताहरूका पनि आदरणीय हुनुहुन्थ्यो। इन्द्रको सर्वाधिक शक्तिशाली अस्त्र वज्रको निर्माण पनि विश्वकर्माले नै गर्नुभएको थियो। र शास्त्र अनुसार भगवान विश्वकर्माले सृष्टिको रचना गर्नका निम्ति ब्रह्माजीलाई सहयोग गर्नुभयो र संसारको रूपरेखाको नक्सा तयार गर्नुभएको थियो। अब रामायणका अनुसार रावण रहने सुनको लंका विश्वकर्माले बनाउनुभयो। भगवान शिवले पार्वतीसँग विवाह गरेपछि विश्वकर्माबाट सुनको लंका निर्माण गर्न लगाउनुभयो। शिवले अब रावणलाई गृह पूजनका निम्ति बोलाउनुभयो। पूजा पश्चात रावणले भगवान शिवसँग दक्षिणाको रूपमा सुनको लंका मागे भन्ने विविध प्रकारका कथाहरू पनि पाइन्छन्। अब त्यस्तै गरेर अब जब शिवले सो लंका रावणलाई दिनुभयो तब सीताको खोजीमा लंका जाँदा हनुमानले त्यो सुनको लंका जलाइदिनु भएको थियो। त्यसपछि फेरि रावणले विश्वकर्मालाई बोलाएर अथवा त्यो सुनको लंकाको पुनर्निर्माण गरेका कुराहरू पनि कतै पाइन्छन्। अब देवशिल्पी भएकाले भगवान विश्वकर्मा मेसिनरी तथा शिल्प उद्योगसँग सम्बन्धित व्यक्तिहरूका लागि प्रमुख देवता मानिनुहुन्छ। जो व्यक्ति कम्प्युटर, मोटरसाइकल, कार, पानी तान्ने मोटर, मिल आदि आदि जस्ता हामी प्रविधिको जो प्रयोग गर्दछौँ, त्यो प्राविधिक जो उपकरणको प्रयोग गरिन्छ, ती सबै व्यक्तिहरूका निम्ति भगवान विश्वकर्मा नै प्रत्यक्ष देवता हुनुहुन्छ, प्रत्यक्ष भगवान हुनुहुन्छ। अब विश्वकर्माद्वारा नै सूर्यको गोलाकार, ताप पृथ्वीमा झर्ने दिशा, सूर्य रहने, सूर्य घुम्ने दिशा, सूर्यको आकार प्रकार आदि सबै निर्माण भयो। चन्द्रको बिम्ब, चन्द्रमाको आकार प्रकार, वनस्पतिको उल्लेखता, यथायोग्य वनस्पतिका प्रकारहरू अनि वनस्पतिका क्रमहरू, पशुपक्षी अनुसार वनस्पति निर्माणका स्थानहरू इत्यादि इत्यादि विश्वका सम्पूर्ण उपयोग्य प्रकृतिमय वातावरण पनि विश्वकर्माद्वारा निर्माण गरिएको हो भन्ने कुराहरू विभिन्न प्रकारका शास्त्रहरूमा पाइन्छ। अब भक्तवृन्द, पूजाको तयारी कसरी गर्ने, पूजाका निम्ति के के सामग्री चाहिन्छ, पहिला हामी त्यो चर्चा गरौँ। विश्वकर्मा पूजाका निम्ति सामग्री के के चाहिन्छ? सबैभन्दा पहिला विशेष गरेर रातो चन्दन, अबिर केसरी अथवा कुमकुम चन्दन, कस्तुरी, त्यस्तै गरेर पहेँलो सर्स्यौं, अक्षता, सुपारी, पान, पुष्पमाला, तुलसी दल, बिलपत्र, बिल्वपत्र पनि अथवा बिल्वको फल भए पनि बेलको फल अथवा बिल्वपत्र, त्यस्तै गरेर धूपबत्ती, दीपबत्ती, त्यस्तै गरेर कपास, कपूर अनि मिष्ठान्न, विशेष गरेर मिठाईहरू, विभिन्न प्रकारका मिठाईहरू, लड्डुहरू, त्यस्तै गरेर दुध, दही, घिउ, मह, चिनी अथवा शर्करा, ऋतुफल, नरिवल, पञ्चगव्य पनि अब पूजाका निम्ति चाहिने भयो। त्यस्तै गरेर गंगाजल, सप्तधान्य, अब जौतिल, सर्वौषधि, सप्तमृत्तिका, हवन गर्ने सामग्री, गाईको घिउ, त्यस्तै गरेर पञ्चपात्र, कुशको आसन, बस्ने सुन्दर आसन, कलश, जनै। अब त्यस्तै गरेर अब हामीले मण्डप बनाउने हो भने केराका पञ्चपल्लवका विभिन्न प्रकारका स्तम्भहरू पनि आवश्यक पर्दछन्। पञ्चपल्लव, बर, पिपल, आँख, समी, डुम्रीका पातहरू, समिधा, त्यस्तै गरेर विश्वकर्मालाई अर्पण गर्नका निम्ति विभिन्न प्रकारका वस्त्रहरू अनि घरमा भएका विविध अस्त्रहरू, घरमा भएका मेसिनरी सामग्रीहरूलाई पनि यसै दिन पूजा गर्ने हुनाले ती मेसिनरी सामग्रीहरूलाई सफा गरेर, तिनीहरूलाई सरसफाई गरेर सफा गरेर विभिन्न त्यहाँ लगाउने ध्वजाहरू आदि इत्यादि वस्तुहरू यो विशेष गरेर विश्वकर्मा पूजाको दिनमा आवश्यक पर्दछन्।
र बिहानै उठेर, सबेरै उठेर सरसफाई गरेर शुद्ध वस्त्रलाई धारण गरेर पूजा गर्नुपर्छ। र सबैभन्दा पहिले दीप, कलश र गणेशको पूजा गरेर विश्वकर्माको मूर्ति अथवा तस्बिरलाई स्थापना गरेर विश्वकर्मा भगवानलाई विभिन्न षोडशोपचारद्वारा, विभिन्न सामग्रीद्वारा पूजा गर्नुपर्छ। र घरमा यहाँहरूको विश्वकर्माको तस्बिर अथवा विश्वकर्माको मूर्ति छैन भने यहाँहरूले तस्बिर अथवा मूर्तिलाई यहाँहरूले किन्न सक्नुहुनेछ। र विशेष गरेर विश्वकर्माको पूजा गर्ने। र अब यो दिनमा फल वस्त्र अर्पण गरेर मिठाईको भोग लगाउँदै मेसिन, औजार अनि प्राविधिक सामग्रीहरूको पूजन गर्नुपर्छ। अब यो दिनमा कामदार कर्मचारीहरूलाई पनि सम्मान गरिन्छ। जो हजुरहरू कुनै उद्योग सञ्चालन गर्नुहुन्छ भने अब यो उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, गर्नुभएको छ, त्यहाँ विभिन्न प्रकारका कर्मचारीहरू, काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यो दिनमा विश्वकर्माको स्वरूप सम्झेर घरमा हुनुभएका, अफिसमा हुनुभएका अथवा उद्योगमा हुनुभएका जो जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको सम्मान गर्नुपर्छ। मजदुरहरूलाई सम्मान गर्नुपर्छ जसले श्रम गर्नुहुन्छ। अब विशेष गरी यो त श्रमको सम्मानको दिन पनि हो। विश्वकर्मा पूजा भनेको श्रमको सम्मानको दिन हो। त्यस्तै गरेर यहाँहरूसँग भएका यातायातका साधनहरू, गाडी, मोटरसाइकल, साइकल आदि इत्यादि प्रकारका जो जो मेसिनरी सामग्रीहरू छन् अथवा यातायातका सामग्रीहरू छन् भने यो दिनमा यातायातका सामग्रीहरूको पनि राम्रोसँग पूजा गर्नुपर्छ। विश्वकर्मा भगवानलाई सम्झिँदै यो दिनमा विशेष प्रकारले पूजा, विशेष प्रकारले आराधना गर्नुपर्छ। र यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र विश्वकर्मा भगवानको पूजाको पद्धति, पूजा विधिको विषयमा हामी अर्को भिडियो सामग्रीमा हजुरहरूका समक्षमा चर्चा गर्नेछौँ। आजको भिडियोमा विशेष गरेर विश्वकर्माको परिचय, के के सामग्री चाहिन्छ र कसरी भगवानको पूजा गर्ने तयारी गर्न सकिन्छ भन्ने विषयमा हामीले हजुरहरूका समक्षमा चर्चा गर्यौं। अर्को भिडियोमा हामी अर्को नयाँ सामग्रीका साथमा हामी पुनः उपस्थित हुनेछौँ। यहाँहरूलाई युट्युबका मार्फत यो सोह्र श्राद्धको समय भएको हुनाले सोह्र श्राद्धका विविध प्रकारका विषयहरू पनि यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। र त्यस्तै गरी श्रीमद् गरुड महापुराणको कथा पनि हाम्रो च्यानलबाट यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। आजको निम्ति यति नै। जय श्रीमन्नारायण।